वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। 2082 सालमा शनिदेव वर्षभरि नै मीन राशिमा रहनेछन्, जसले गर्दाखेरि 2082 सालबाट तीनवटा नयाँ राशिलाई अढैया सहित साढेसाती सुरु भएको छ, जसमा रहेका छन् मेष राशि भएका व्यक्तित्वहरूलाई आद्य साढेसाती दशा सुरु भएको छ भने सिंह राशि भएका र धनु राशि भएका व्यक्तित्वहरूलाई वर्षभरि अढैया शनि दशा सुरुवात भएको छ। त्यसैगरी कुम्भ र मीन राशिलाई पहिले नै साढेसाती दशा चलिरहेको थियो, त्यसमा चाहिँ कुम्भ राशिलाई अन्त्य साढेसाती भने मीन राशि भएका व्यक्तित्वहरूलाई मध्य साढेसाती दशा चलिरहेको छ। जो जसलाई साढेसाती शनि दशा चलिरहेको छ अथवा साढेसाती शनि ग्रह छ, त्यस्ता व्यक्तित्वहरूले साढेसाती शनि ग्रहबाट बच्ने उपायहरू के रहेका छन्, कसरी हामी यसमा सँग बच्न सकिन्छ, कसरी हामीले यसको स्वस्ति शान्ति विधि आफैले गरेर शुभ फल प्राप्ति गर्न सकिन्छ। जस्तो मेष राशिलाई भर्खरै साढेसाती सुरु भएको छ, अब मेष राशि भएका व्यक्तित्वले के गर्न सक्छन्। जसै गरी सिंह राशिलाई भर्खरै सुरुवात भएको छ, त्यसै सिंह राशि भएका व्यक्तित्वले राम्रो फल प्राप्ति गर्नको लागि के गर्न सक्छन् र धनु राशि भएका व्यक्तित्वहरूलाई भर्खरै सुरुवात भएको छ, धनु राशि भएका व्यक्तित्वहरूले के गर्ने र कुम्भ र मीन राशि भएका व्यक्तित्वले यदि तपाईँहरूलाई पनि थाहा छैन के गर्ने भन्ने अवस्थामा चाहिँ भने कसरी यसको स्वस्ति शान्ति विधि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराहरूमा विशेष रूपमा जानकारी गराउनेछु। र साढेसाती शनि ग्रह लाग्दा कस्ता किसिमका फलहरू मिल्न सक्नेछन्, योबाट यसलाई शान्ति नगरे के फल मिल्नेछ र शान्ति गर्दामा कस्तो चिजहरूबाट जोगिन मिल्नेछ सकिनेछ भन्ने अवस्थामा पनि मैले तपाईँहरूलाई विशेष रूपमा जानकारी दिन गइरहेको छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही अगाडिको अथवा स्क्रिनको अगाडिको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन पनि सक्नुहुनेछ। यसको लागि पनि केही गुरुदक्षिणा गर्नुपर्नेछ। गुरुदक्षिणा गर्न गाह्रो अप्ठ्यारो भएको खण्डमा तपाईँले यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको दिनमा हामी तपाईँको चिन्ह विश्लेषणमा नै लिएर उपस्थित रहनेछौँ। सुरु गरौँ आजको विशेष विषयवस्तुतर्फ। यो वर्ष अथवा 2082 सालमा शनिदेव मीन राशिमा रहनुहुनेछ र यो अवस्था वर्षभरि नै यही नै रहनेछ। विशेषतया शनि मीन राशिमा हुने हुँदा मेष राशि भएका व्यक्तिहरूलाई वर्षभरि आद्य साढेसाती शनि दशा रहेको छ भने मीन राशि भएका व्यक्तित्वहरूलाई वर्षभरि मध्य साढेसाती शनि दशा रहेको छ। त्यसैगरी कुम्भ राशि भएका व्यक्तित्वहरूलाई वर्षभरि अन्त्य साढेसाती शनि दशा रहेको छ भने त्यसैगरी सिंह र धनु राशि भएका व्यक्तित्वहरूलाई वर्षभरि अढैया शनि दशा चलिरहेको छ। र यो दशा चल्दा अथवा यो शनि दशा चल्दा कस्तो किसिमको फल मिल्छ त, शनि ग्रहले कस्ता किसिमका फलहरू दिनेछन् त भन्ने विषयमा विशेष रूपमा जानकारी गराउँछु। यो समयमा तपाईँले नखाएको विष लाग्नेछ अथवा नगरेको काममा फस्नु पर्ने वातावरण बढी सिर्जना हुन सक्ने सम्भावना बढी मात्रामा रहनेछ। मानसिक चिन्ता बढेर जानेछ, काम गरेको काममा ढिला सुस्ती रहनेछ, मान सम्मानमा आघात पुग्नेछ, शरीरमा आलस्य प्राप्ति रहनेछ, झैझगडा हुनेछ, विवाद हुनेछ, मुद्दा मामिला हुन सक्नेछ, चोटपटकको भय रहनेछ, सञ्चित धनको नाश हुनेछ। तपाईलाई विशेषतया माथिल्लो अथवा स्तर उन्नतिमा प्रगतिमा विशेष बाधा पर्न सक्ने सम्भावना बढी मात्रामा रहनेछ। तर यो सबैलाई यो अवस्था सिर्जना हुनेवाला छैन भने सबै किसिमका नराम्रो फल एकै पटकमा तपाईलाई मिल्छ भन्ने अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि यो अवस्थामा कस्तो किसिमको अवस्थामा चाहिँ फेरि शनि ग्रहले शुभ फल दिन्छ त र त्यो शुभ नभएको खण्डमा कुन कार्य गर्न सक्छौँ त, यसमा अगाडि बढौँ है त। साढेसाती अथवा अढैया चल्दाखेरि तपाईको जन्मकुण्डलीमा शनि स्वगृह भनेको आफ्नो घरमा अनि उच्च राशिमा अथवा मित्र ग्रही अथवा मित्रको राशिमा बसेको छ भने अथवा जन्म कुण्डलीको 3, 6, 11 स्थानमा शनि बसेका व्यक्तित्वलाई शनि ग्रहको नकारात्मक फल अथवा नराम्रो फल लाग्ने छैन भनेर बताएको हुन्छ। यस्ता व्यक्तित्वलाई शनिदेवले अत्यन्त राम्रो फल दिनुहुनेछ र विशेषतया यस्ता व्यक्तित्वहरूलाई शनिदेवले अथवा शनि ग्रह चल्दाखेरि माथिल्लो स्तरसम्म पुर्याउने वातावरण पनि बढी मात्रामा सृजना रहने नै छ। अब यदि आफ्नो तपाईको जन्म कुण्डलीमा शनि कस्तो अवस्थामा छन् त्यो थाहा छैन भने तपाईले आफ्नो जन्म मिति समयबाट चिना हेराउन जरुरी रह्यो। चिना हेराउनको लागि अप्सन मैले भनिसकेँ। व्हाट्सएपमा तपाईले हामीलाई मेसेज गर्न सक्नुहुनेछ अथवा यही भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ र आफ्नो कुण्डलीमा शनिको अवस्था के छ त्यो जानकारी तपाईले लिन सक्नुहुनेछ। अब शनिदेवको नकारात्मक फलबाट बच्नको लागि कुन कुन कर्महरू हामीले गर्न सक्छौँ त यस विषयमा विशेष जानकारी गराउँछु। तपाईले विशेषतया शनिदेवको नराम्रो फलबाट बच्नको लागि शनिबारको दिन पिपलमा जल चढाउन सक्नुहुनेछ। यो कार्य धेरैले गरेको पाइन्छ र तपाईले पनि यदि साढेसाती सुरु भयो भने शनिबार, प्रत्येक शनिबारको दिन घाम नउदाउँदैको समयमा गएर शनिदेवलाई अथवा पिपलमा जल चढाउनु अत्यन्त उपयुक्त रहनेछ। त्यसैगरी तपाईले शनि स्तोत्र पाठ गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले शनि मुद्रिका धारण पनि गर्न सक्नुहुनेछ या त भनौँ तपाईले देवी पूजा विशेष रूपले गर्न सक्नुहुनेछ। शनिदेवको रत्नको यन्त्रको प्रयोगहरू तपाईले गर्न सक्नुहुनेछ। यसैगरी तपाईलाई सामान्यतया अब अन्य पक्षमा कुनै कार्य गर्न सक्नु भएन भने घरमै बसेर पनि प्रत्येक बिहान तपाईले ओम शम शनैश्चराय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। ओम शम शनैश्चराय नमः, ओम शम शनैश्चराय नमः भनेर तपाईले मन्त्र जप पनि गर्न सक्नुहुनेछ। त्यसैगरी शनि स्तोत्र पाठ गर्न सक्नुहुनेछ। अब शनि स्तोत्रको छोटो दुईवटा मन्त्र, शनि स्तोत्र सामान्य रूपमा तपाईलाई जानकारी गराउँछु। नमस्ते कोणसस्थाय पिङ्गलाय नमोस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते शान्तकाय च, नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते, प्रसादं कुरु देवेश दिनस्य प्रणतस्य च भनेर बताइएको छ। त्यसकारणले यो स्तोत्र तपाईले पाठ गर्न सक्नुहुनेछ या त श्रवण गर्न सक्नुहुनेछ। यो कार्य गर्नुभयो भने पनि शनिदेवबाट तपाईहरूले शुभ आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। र जो जसलाई साढेसाती र अढैया सुरु भएको छ र जो जसलाई शनि ग्रह दशा चलेको छ र साढेसाती पहिलेबाट रहिरहेको छ, तपाईहरूले यो प्रक्रिया भने गर्नुभयो भने शनिदेवबाट शुभ फल प्राप्ति गर्न सक्नुहुनेछ र तपाईको प्रगतिमा, उन्नतिमा र प्रत्येक दिनचर्यामा कुनै बाधा भने हुने छैन। आशा छ यो कुरालाई पालना गरेर अगाडि बढ्नुहुन्छ भने हामी अपेक्षा गर्दै तपाईहरूको माझबाट बिदा हुन्छौँ। नमस्ते।